K Creation presents.
प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको ग्रान्ड फिनाले कतारको दोहामा सम्पन्न भएको छ। नेपालको इतिहासमा सबैभन्दा बढी धनराशि र पुरस्कारहरू भएको एउटा बिग रियालिटी सो हो नेपाल आइडल। देशभरि छरिएका कलाका प्रतिभाहरूलाई उनीहरूको कला प्रस्फुटन गराउने एउटा सुनौलो अवसर सिर्जना गरिदिएको थियो एपी1 एचडीले नेपाल आइडलको माध्यमबाट। नेपाल आइडल सुरु हुँदा यति चर्चा र लोकप्रियता यस कार्यक्रममा रहन्छ जस्तो आम दर्शक र प्रतिस्पर्धीहरूलाई नलागे पनि कार्यक्रम सम्पन्न हुने बेलासम्म यसले विभिन्न आरोप प्रत्यारोपको सामना गर्नु परेको थियो। कहिले निर्णायकहरूको त कहिले गेस्ट निर्णायकहरूको खिल्ली उडाउने लगायतका लान्छना खेप्नु परेको थियो नेपाल आइडलले। नेपाली जनमासमा नेपाल आइडलको लोकप्रियता यति चुलियो कि कसलाई बढी भोट गर्ने भनेर समूहगत, संस्थागत, व्यक्तिगत आफूलाई मन परेको प्रतिस्पर्धीलाई जिताउनलाई कम्मर कसेर भोट गरेको पनि देखियो। हजारौं प्रतिस्पर्धीहरूलाई उछिन्दै टप 3मा पुगेका प्रतिस्पर्धीहरू निशान भट्टराई, प्रताप दास र बुद्ध लामा को बन्छ त नेपाल आइडल जताततै चर्चा र छलफलको विषय पनि बनेको थियो।
हामी सुरुको दिनदेखि अब अडिसन लियौँ।
सम्भवतः नेपाली साङ्गीतिक आकाशमा एउटा चम्किलो ताराको उदय हुँदै थियो नेपाल आइडलमा।
नेपालमा यो त सम्भव थिएन, तर एपी1 च्यानलले नेपाल आइडल जस्तो प्रोग्राम
ग्रान्ड फिनालेमा टप 3 प्रतिस्पर्धीहरूसँगै टप 12 भित्र पर्न सफल प्रतिस्पर्धीहरू पनि कतार पुगेका थिए। ग्रान्ड फिनालेमा टप 12 का सम्पूर्ण प्रतिस्पर्धीहरूले निकै नै राम्रो प्रस्तुति दिएका थिए। नेपाल आइडलमा सहभागी भएर बाहिरिएका प्रतिस्पर्धीहरूको आजभोलि व्यस्तता निकै बढेको देखिन्छ। नेपाल आइडलबाट बाहिरिएका प्रतिस्पर्धीहरूको गीतहरू आजकल साङ्गीतिक बजारमा खुबै चर्चा हुने गरेको छ। बडादशैंको मुखैमा हुन लागेको फाइनलले दर्शकहरूको कौतूहलतालाई पनि मेट्न तयार थियो नेपाल आइडल। नेपाल आइडल एक त चर्चै चर्चाको सो पनि रह्यो। कहिले निर्णायक न्यून बज्राचार्यको चर्चा, कहिले इन्दिरा जोशीको चर्चा त कहिले कालीप्रसाद बाँसकोटाको चर्चै चर्चाको रियालिटी सो बन्यो नेपाल आइडल। गेस्ट जजहरू रामकृष्ण ढकाल र राजेशपाल राईको पनि खुबै चर्चा रह्यो नेपाल आइडलमा। निर्णायकमध्ये एक इन्दिरा जोशीले भन्नुभएको पोटेन्सियल शब्दको पनि बृहत चर्चा रह्यो नेपाल आइडलमा। नेपाल आइडलले अग्रस्रष्टाहरूको गीतहरू प्रतिस्पर्धीहरूलाई गीत गाउन लगाउनु र अग्रस्रष्टालाई नेपाल आइडलको मञ्चमा ल्याएर सम्मान पनि जनाएको थियो। कहिले पुराना चर्चित हस्ती त कहिले नयाँ हस्तीहरूलाई निम्ता दिएर सम्मान पनि दिने गरेको थियो नेपाल आइडलले। नेपाल आइडलमा जसको मुस्कान छ केही खास, नेपाल आइडलका विश्वास उपनाम पाएका थिए प्रताप दासले। ललितपुर झरवा राशीका स्थायी बासिन्दा प्रताप दास 22 वर्ष पुगेका छन्। स्कुले जीवनबाटै आफ्नो कला प्रस्तुत गरी सबैलाई चकित बनाउँदै आएका थिए प्रताप दासले। झट्ट हेर्दा सिनेमाका नायक जस्तै देखिन्छन् प्रताप दास। उत्कृष्ट चेहरा र जिउडालका धनी पनि हुन् प्रताप दास। गुरु धनबहादुर गोपाली र बद्रीबहादुरसँग साङ्गीतिक ज्ञान हासिल गरेका हुन् प्रताप दासले। सबै प्रकारका गीत गाउन सक्ने खुबी भएका गायकका रूपमा परिचित हुन् प्रताप दास। चलचित्र प्रेम गीत 2 को चर्चित गीत मोटरसाइकलमा पछाडि बसेर घुम्न जाउँ बोलको गीत गाएर चर्चा बटुलेका हुन् प्रताप दासले। थुप्रै चलचित्रका गीतहरू पनि गाएका छन् प्रताप दासले। प्रताप दास एक सम्भावना बोकेका नेपाली गीतका चम्किला तारा बनिसकेका छन्। सबैका आश प्रताप दासको आगामी साङ्गीतिक जीवन सफल रहोस्, राम्रा कर्णप्रिय गीतहरू सुन्न पाइयोस्। हाम्रो तर्फबाट प्रतापलाई लाखौँ लाख शुभकामना।
जस्तो तपाईँहरूले चाहिँ हल्ला गरेर सबैजनाले 10 भन्नु है, देखाइदिनु ल, अनि हाम्रो दाइलाई छिटो खुसी हुन्छ है। ओके, सो रेडी हो? प्रताप दासलाई भोट गर्ने कोड कति हो? 4 4 4 4 4 4। Thank you. Okay, so अब फेरि एकचोटि फाइनल पर्फर्मेन्स हो, फाइनल पर्फर्मेन्स गर्ने हो। अझै।
के सुन्ने अब?
ओके, हाम्रो यहाँ माला अनि यो जुन खाजाहरू लिएर बस्नु भएको थियो उहाँहरूलाई चाहिँ आउन दियौँ होइन। प्रथम नेपाल आइडलको।
म सोचिरहेको थिएँ म टप 3 भित्र कसरी परेको छु भनेर, यत्रो सपोर्ट रहेछ र पो परेको रहेछ। Thank you so much है।
ताली बजाइदिनु तपाईँहरू सबैजनाले प्रताप दासको लागि, everybody. Okay. Alright. Vote for Pratap Das. Vote for. Vote for. Alright. सुन्नुहोस् है, अब धेरै टाइम छैन। आजको त गीत तपाईँहरूलाई भनिदिन्छु। हामी लगनखेलमा छौँ, अब हरिसिद्धि हुँदै गढीगाउँ जान्छौँ, अनि त्यसपछि हाम्रो मङ्गल बजार र प्याङगाउँमा चाहिँ कार्यक्रम छ, अन्त्यमा चाहिँ चापागाउँमा पनि कार्यक्रम छ। अन्त्यमा Pratap Das would like to say something तपाईँहरूलाई। हामी सुन्नुहोस् है, हामी लास्टमा मङ्गल बजारमा एकदम ठुलो कार्यक्रम गर्दैछौँ, तपाईँहरू आज आउन सक्नुहुन्छ है। सबैजना मङ्गल बजारमा लगभग 6 बज्छ होला, 5-6 बज्छ होला, हामी सबै गएर अनि आउनेछौँ। ओके प्रताप दास, alright. So lastly तपाईँको सबै क्रेजी फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद है, तपाईँहरूको माया र साथ नै हो जुन म यो ठाउँमा उभिरहेको छु है। र अझै पनि आशा गर्छु यहाँहरूले मलाई योभन्दा धेरै धेरै माया गरेर नेपाल आइडल जुन मेरो सपना छ त्यसलाई पुरा गर्ने त्यो काममा साथ दिनुहुनेछ। र फेरि पनि एकचोटि भोट अपिल गर्न चाहन्छु। मलाई भोट गर्ने कोड रहेको छ 1010। तपाईँहरूले 1010 टाइप गरेर 35225मा सेन्ड गरिदिनु होला। र साथै हजुरहरूको विदेशमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि हजुरहरूले इन्टरनेसनल एप डाउनलोड गरेर चाहिँ, नेपाल आइडलको एप डाउनलोड गरेर चाहिँ भोट गर्नको लागि आग्रह गरिदिनु पनि सक्नुहुन्छ। Thank you so much, I love you.
Vote for Pratap Das, everybody. Voting code is 10. है, एकचोटि भोटमा माग्दिनुहोस् न। भोट माग्दिनुहोस् न, भोटिङ कोडहरू सबै एभ्रिथिङ।
Okay, फेरि ओके, मलाई भोट गर्नको लागि 1010 टाइप गरेर 25225मा सेन्ड गरिदिनु होला र म बाचा गर्छु है।
फेरि।